दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण, यसका एजेन्डाहरू र प्राथमिकतामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री राम कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
एकदम धन्यवाद र सबै श्रोताहरूलाई नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओली चीन जाँदै हुनुहुन्छ र यसको चर्चा परिचर्चा बहस हाम्रो देशमा धेरै पहिलेदेखि भइरहेको छ र भ्रमण नजिकिएसँगै झन् यसमा घनीभूत छलफलहरू भइरहेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु आजै चीन जाँदै हुनुहुन्छ। वास्तवमा प्रधानमन्त्रीको यो चीन भ्रमण हाम्रो निम्ति कति आवश्यक हो, पहिलो कुरा आवश्यक कति हो यो, दोस्रो कुरो महत्त्वपूर्ण कति छ, कसरी हेर्नु भएको छ?
अब चीन र भारत हाम्रा चाहिँ एकदमै इमिडिएट छिमेकीहरू हुन्, घनिष्ठ छिमेकीहरू। अब त्यसैले तिनीहरूसँग हामीले जहिले पनि सम्बन्ध, इतिहासमा हामी उनीहरूसँग लडेका पनि छौँ, छिमेकी भएपछि त्यस्तो हुँदो रहेछ र थुप्रै सन्धि सम्झौता पनि गरेका छौँ, किनभने लडाइँ पनि लगेर गएर त सन्धि सम्झौतामै टुङ्गिन्छ। त्यस्तो व्यवहार तपाईँ छिमेकीसँग व्यवहार नगरी त बस्न सक्नुहुन्न, चाहे झगडा गर्नुहोस् चाहे मिल्नुहोस्। त त्यसैले यो आवश्यक छ। र अब प्रधानमन्त्रीको टोलीले आफ्नो कूटनैतिक दक्षता कसरी देखाउँछ त्यसको पनि अब यसैमा परीक्षण हुन्छ।
आवश्यक भ्रमण भन्नुभयो, तर तपाईँकै पार्टी अध्यक्षले त्यसलाई चाइना कार्ड भनेर भारतको एउटा चर्चित सञ्चार माध्यममा अन्तर्वार्ता दिनुभयो र यो कुरालाई लिएर नेकपा एमाले वक्तव्य जारी गरेर विरोध जनाएको कुरो त यहाँसम्म पनि आइसकेको छ।
होइन, एउटा इतिहासको सन्दर्भमा राष्ट्रवादी देखिन खोज्नेहरूले, वास्तविक राष्ट्रवादी होइन, मतलब देशप्रेमीहरूले कहिले प्रदर्शन गर्दैनन्। जसले देशलाई प्रेम गर्छन् उनीहरूले धेरै ढकोसला केही गर्दैनन्, तर अलिकति देखाउने, उग्र राष्ट्रवादी देखाउन खोज्ने तत्त्वहरूले चाहिँ नेपालको ऐतिहासिक परिवेशमा यसरी कार्ड प्रयोग गर्ने, भारतलाई चिनको कार्ड प्रयोग गरेर मतलब आकर्षित गर्न खोज्ने, तर्साउनु त के भनौँ हाम्रो देशले, हाम्रो साइजले, कहिलेकाहीँ अब चिनलाई भारतको कार्ड देखाउने, त यो चिज चाहिँ अब सन्दर्भहीन भएको छ भन्ने कुरा हो मुख्य कुरा।
यसपटक चाहिँ ओलीले यो चाइना कार्ड खेल्न खोजे हो कि होइन?
होइन, ओलीको राष्ट्रवाद तपाईँले यदि डिफाइन गर्नुभयो भने त्यो महेन्द्रको राष्ट्रवादभन्दा धेरै टाढा छैन, उस्तो उस्तै छ। त त्यसले दलित, त्यसले मुसहर, डोम, चमार जस्ता मधेसी समुदाय, अब यहाँ चाहिँ लोपोन्मुख जनजातिहरू, यसलाई समेट्दैन। त्यो अलिकति म्यास्कुलिन खालको होइन, र अलिकति पहाडे राष्ट्र अहङ्कारवाद जस्तो त्यो देखिन्छ। त त्यसैले हामी अब अनुमान गर्न सक्छौँ कि मैले तपाईँको पहिलो प्रश्नलाई भने यो आवश्यक छ भ्रमण गर्न, होइन, तर अब यो यसको परीक्षण हुँदैछ, उहाँहरूको ल्याकतको चाहिँ परीक्षण हुँदैछ।
कार्ड खेलेका हुन् कि होइनन् भन्ने कुरा पनि अहिले तत्काल यसको जवाब जरुरी भएन।
कार्ड खेल्न खोजेर पनि अब कार्ड खेलाइ हुँदैन, किनभने भारत र चीन आफ्ना हितहरूप्रति यति धेरै सजग छन्, उनीहरू अरबौँ डलरको व्यापारमा छन्। अहिले भर्खरै उनीहरूले जहाँ उनीहरूको पूर्वी लद्दाखमा चाहिँ सीमाको अलिकति विवाद थियो, त्यहाँबाट दुवैले आफ्नो सेनालाई विथड्र गरे, किनभने भारतलाई पनि आफ्नो आर्थिक वृद्धि दर चाहिँ बढाउनु छ, एकदमै त्यो प्रेसरमा छ भारत। त्यो गर्नका निम्ति उसलाई लगानी पनि चाहिएको छ, प्रविधि पनि चाहिएको छ, जो चीनले मात्रै दिन सक्छ। र चीनसँग सञ्चित भएको जो मुद्रा छ, पैसा यति डलर उसँग यति सञ्चित भएको छ र उसँग प्रविधिले यति धेरै उत्पादन गरेको छ कि त्यसको निम्ति उसलाई निर्यात गर्ने ठाउँ चाहिएको छ, लगानी गर्ने ठाउँ चाहिएको छ र बजार चाहिएको छ। र त्यो बजार भनेको अहिलेको संसारमा सबभन्दा ठुलो बजार भनेको भारत हो।
अब हाम्रो प्रधानमन्त्री चलनै के छ भने पहिलोपटक प्रधानमन्त्री भएपछि हामी त पहिला दक्षिणको भ्रमण गर्छौँ नि, यसपटक उहाँ उत्तर जाँदै हुनुहुन्छ र दुई देशबीच किन उत्तर जाँदै हुनुहुन्छ, दक्षिणको किन रोकियो भन्ने कुरा लगभग नेपाली जनताले, नेपाली राजनीतिक दलका नेताहरूले बुझिसकेका छन्। अहिलेको सरकार र भारतबीचको के सम्बन्ध छ, भारतले ओलीलाई कसरी हेर्छ भन्ने कुराहरू पनि उदाङ्गो भइसकेका छन्। यो पृष्ठभूमिमा उहाँ भारत छोडेर चीन जाँदा दक्षिणसँगको सम्बन्धमा असर गर्छ कि गर्दैन?
अब एउटा कुरा के हो भने अब पहिला घरमा बिरालो थियो, त्यसले दही दुधहरू जुठो पारिदिन्छ कि भनेर श्राद्धको बेलामा त्यसलाई बाँधेर गर्ने गरिएको थियो। पहिला बिरालोलाई बाँधेर श्राद्ध गर्ने। अब छोरा नातिको पालामा बिरालो त छैन, अब छिमेकबाट बिरालो लिएर आएर अनि बाँधेर श्राद्ध गर्ने जस्तो परम्परा भएकै हो, बुझ्नुभयो त। किनभने हिजो नेपालसँग अप्सन थिएन। नेपाल खास गरेर चीन यति कमजोर स्थितिमा पुगेको थियो, दुईटा अपिम युद्धमा हारिसकेपछि चीनको चाँदी मात्रै तपाईँलाई चाहिँ यति धेरै जापानमा गयो कि त्यो जापानको आफ्नो राष्ट्रिय बजेटभन्दा पनि बढी त्यति फाइन गर्यो, मतलब चीनबाट त्यति धेरै एक्सप्लोइट गर्यो जापानले, फ्रान्सले, बेलायतले। त त्यो स्थितिमा हाम्रो एउटा बाध्यता थियो कि हामी धेरै फरफराउन सक्ने स्थितिमा थिएनौँ र हामी ब्रिटिस इन्डिया, त्यति बेला भारतमा ब्रिटिसहरूको शासन थियो र ब्रिटिस इन्डियासँग मात्रै सम्बन्ध बनाउन बाध्य थियौँ, हाम्रो त्यो बाध्यता थियो। तर आज हामीसँग अप्सन छ। आज हामी ग्रेट ब्रिटेनदेखि लिएर हामी अमेरिकादेखि लिएर साउथ अमेरिकाका देशहरूदेखि लिएर सबैसँग सम्बन्ध बनाउन सक्ने अप्सन हाम्रो अगाडि छ। त त्यसलाई हामीले बुझ्नुपर्छ।
यो भ्रमणलाई भारतले लिन्छ कसरी?
होइन, अब भारतको समस्या के छ भन्नुहुन्छ भने भारत पनि आफूलाई नचिनेको अवस्थामा रह्यो धेरै वर्ष। भारत जस्तो संसारमा त्यति सम्पन्न देशै छैन, होइन? गङ्गाको मैदान जस्तो सम्पन्न ठाउँ मैदान चाहिँ कहीँ छैन संसारमा। त्यसैले जति पनि बाहिरबाट मान्छेहरू आए ती सबै भारतमा बसे, तर भारत छोडेर गएनन् क्या। किनभने कृषिका निम्ति, पशुपालनका निम्ति त्योभन्दा अनुकूल भूगोल चाहिँ संसारमा कहीँ पनि थिएन। त्यसैले जहाँबाट मान्छे भौतारिएर आए पनि भारतलाई त्यसले घर बनाए। त्यसैले भारत चाहिँ आप्रवासीहरूको देश भनिन्छ। तर भारतले आफैलाई चिन्न सकेन, आफूलाई चिनाएन। त्यसले गर्दा नै अब कतिपयको भनाइ के छ भने, कतिपय विद्वानहरू के भन्छन् भने दुईटा चिनिया चाहिँ यात्रीहरू र एकजना अरबी यात्रीको यात्रा संस्मरण नआइदिएको भए भारत जहिले पनि त्यो पौराणिक दन्ते कथामा मात्रै हनुमान उडेको, यहाँबाट उहाँ गएको भन्ने कथामा मात्रै बसिरहन्थ्यो भन्छन् क्या। त त्यही खालको कथामा बसेको कारणले गर्दा र अर्को कुरो असाध्यै घातक जात व्यवस्था भारतमा रहेको हुनाले भारत चाहिँ सानो अङ्ग्रेजको बेलायत भन्नुहोस् न, एउटा सानो देश बेलायतको चाहिँ बेलायतको उपनिवेश बन्न पुग्यो। जबकि बेलायतको एउटा सडकमा खुलेको इस्ट इन्डिया कम्पनी, एउटा गल्लीमा खुलेको कम्पनी, त्यो भारत आयो, त्यसले भारतीय महाजनहरूसँगै पैसा लियो। तपाईँहरूको पैसा यहाँ लगानी गर्नुहोस्, म बढाइदिन्छु, यहाँ तपाईँहरूले जति ब्याज पाइरहनु भएको छ लगानी गरेर त्योभन्दा बढी दिन्छु भनेपछि यिनीहरूले सबले लगानी गरे भारतीय साहुहरूले। त भारतीय साहुकै पैसा लिएर अङ्ग्रेजी कम्पनीले भारतीयहरूलाई नै त्यहाँ हायरमा लिएर भारतीयहरूकै सेना बनाएर भारतलाई जितिदियो।
त्यो ठिक छ।
त्यो भनेको अर्थ के भने भारतले आफूलाई चिनेन। जुन देशले आफूलाई चिन्छ त त्यो देश त पराधीन बन्न सक्दैन नि त। त्यसैले मैले यो भन्न खोजेको के भने अहिले पनि भारतका केही नीति निर्माताहरूमा त्यो कोलोनियल माइन्डसेट, त्यो औपनिवेशिक खालको कता कता झल्कन्छ कि साना मुलुकहरूलाई देख्दाखेरि अलिकति।
यसमा मोदीको माइन्डसेट के हो भन्ने हो, जो ओलीको भिजिट भइरहेछ चाइनामा।
अब अहिले सबै शासकहरू एक हिसाबले अर्धपठितहरू मात्रै छन्, यो दुर्भाग्य होइन सबैतिर।
ओली चीन जाँदा मोदी खुसी होला?
हजुर होइन, खुसी दुखी अब त्यो त भन्न कुरा भएन।
धेरै सम्बन्ध बाक्लिएको त मन नपर्ला, मैले भनिहालेँ, तपाईँलाई सङ्केत गरेँ नि तपाईँले। जब औपनिवेशिक मनस्थिति हुन्छ भने सबै कुरो मलाई सोधेर गरिदिए हुन्थ्यो भन्ने एउटा आग्रह रहन्छ क्या।
ठिक छ, यो प्रश्नको उत्तर आयो। अब अर्को कुरा के भने चीन भ्रमणमा जाँदै हुनुहुन्छ प्रधानमन्त्री, हाम्रो तयारी के छ भन्ने चिज अहिलेसम्म थाहा छैन। चर्चा एउटै बुँदामा छ, बिआरआई। त्यसबाहेक हाम्रा थप एजेन्डाहरू केही पनि छैनन्। के हो यो बिआरआई भनेको?
अब हाम्रो त तयारी छैन, हाम्रो तयारी गर्ने चलन पनि छैन। किनभने जहाँ चाकरी एउटा योग्यता बन्छ त त्यो ठाउँमा प्रतिभाको कदर हुँदैन, बुझ्नुभयो? त त्यो तपाईँ पार्टीमा हेर्नुहोस्, त्यो चाहिँ संस्थामा हेर्नुहोस्, तपाईँ सरकारभित्र हेर्नुहोस्, होइन, बुझ्नुभयो त?
निकै घत पर्ने कुरा गर्नुभयो।
त्यसले गर्दा केही पनि तयारी छैन। जस्तो हाम्रो पार्टीहरूभित्र भारत बुझेका मान्छे कति छन्, चीन बुझेका मान्छे कति छन्, अमेरिका बुझेका मान्छे कति छन्। अहिले अब हामीलाई बढी सबभन्दा प्रभावित गर्ने चाहिँ हाम्रा मित्र राष्ट्रहरू यी हुन्, भारत, चीन, अमेरिका। अब रुसको बारेमा पनि बुझ्नुपर्छ, होइन, संसारको एउटा ठुलो शक्तिशाली देश हो। अब त त्यसको बारेमा कहिले नेतृत्वले अथवा हाम्रो पार्टीहरूले चाहिँ त्यस्तो डेस्क बनाउने, तपाईँ यसको अध्ययन गर्नुहोस् भन्ने त्यो गर्दैन, होइन। अब सरकारभित्र भएका मान्छेहरू पनि अब यो मान्छेलाई यहाँ दिनुपर्छ भन्ने ढङ्गले होइन, अब कसले चाहिँ पहुँच पुर्याउँछ, कसले चाहिँ नजिक हुन्छ, को धेरै झुक्न सक्छ, होइन, त्यसलाई चाहिँ पुरस्कृत गरिदिने चलन छ।
उसको योग्यता, क्षमता, अनुभव, ज्ञान हेरेर होइन।
अनि तपाईँलाई चाकडी मन पर्न थालेपछि त प्रतिभा त तपाईँको दुश्मन भइहाल्यो नि, होइन। त सुरु सुरुमा हामी देख्छौँ, सुरु सुरुमा जब यी पार्टीहरू एकदम अप्ठ्यारो स्थितिमा थिए त्यति बेला प्रतिभाका कारण चाहिँ माथि आएका मान्छेहरू पनि दुर्भाग्य पछि गएर चाहिँ उनीहरूले के बुझे भने प्रतिभाले नहुने रहेछ भनेर चाकडीतिर लाग्यो क्या। त्यसैले तपाईँ धेरै मान्छे, धेरै पार्टीमा, धेरै संस्थामा चाहिँ ढाड कुप्रिएका मान्छेहरू धेरै देख्नुहुन्छ।
चाकरी गर्दा गर्दा त्यही बानी पर्न गयो, त्यही देखियो।
हजुर,
यो बिआरआईलाई मात्रै किन यत्रो प्रमुखता दिएको होला?
अनि बिआरआई स्वाभाविक रूपमा एउटा महत्त्वाकांक्षी परियोजना हो। अब चीनले अगाडि बढाएको। अब अहिले पनि तपाईँलाई यो विगत 15-20 वर्षमा बिआरआईमाथि जति लेखहरू आएका छन् अन्तर्राष्ट्रिय जर्नलहरूमा, त्यति लेख कुनै विषयमा आएको छैन, बुझ्नुभयो त? त्यति धेरै चाहिँ चर्चा परिचर्चा भएको छ। किनभने हिजो किनाराको देश भनिएको र कहिले पनि पुँजीवाद इम्प्लिमेन्ट नभएको, पुँजीवादी आदर्शहरू, पुँजीवादी मूल्य मान्यताहरूले नेपालमा जति प्रवेश पनि नपाएको देश हो त्यो चीन भनेको। त अब अहिले पनि भन्नुहोस् न, यहाँ हाम्रो गल्लीमा गएर ठमेलतिर अथवा कतैतिर सोध्नुभयो भने हलिउडका सबै कलाकारको नाम भनिदिन्छन्, होइन।
हो।
तर चीनमा तपाईँले चाहिँ करोडौँ मान्छेलाई सोध्नुभयो भने पनि हलिउडको बारेमा थाहा नहुनसक्छ। अब अहिले त एउटा सानो जमात त त्यहाँ पनि तयार हुन थाल्यो, होइन, मतलब यसरी पश्चिमी सभ्यता संस्कृतिबाट आकर्षित। त त्यस्तो ठाउँ चाहिँ अब अहिले संसारमा सबभन्दा बढी चाहिँ मुद्रा सञ्चित गर्न सक्ने, डलर सञ्चित गर्न सक्ने, सबभन्दा बढी उत्पादन गर्न सक्ने, विकासको दर निरन्तर चाहिँ सस्टेन गराउन सक्ने, होइन, तीव्र गतिमा सस्टेन गराउन सक्ने देशको रूपमा चीनको जो उदय भएको छ, त त्यो चीनले अगाडि सारेको अवधारणा यो। त यो अहिलेको चालु विश्व व्यवस्थालाई प्रतिस्थापन गर्न पो चालिएको हो कि भन्ने आशंका पनि गरिएको छ, होइन। यही विश्व व्यवस्थामा उनीहरूले भूमिका मात्रै खोजेका हुन्, जस्तो भारत र चीन दुवैको बारेमा नि, किनभने भारत पनि निकै तीव्र गतिमा अगाडि आइरहेको छ, जस्तो
यो विकास परियोजना होइन,
बेलायतलाई उछिनिसक्यो उसले पनि, होइन। त त्यसले गर्दाखेरि फेरि पुँजीवाद अन्तर्गत के हुन्छ भने एउटा खास स्थितिमा गइसकेपछि ओभर प्रडक्सन पनि एउटा समस्या हुन्छ। तपाईँ एकदम प्रडक्सन गरिराख्नु भएको छ, तपाईँको प्रडक्सन ओभर प्रडक्सन भयो, भएको छैन, होइन।
त्यो कन्जम्सनमा भएको छैन भने
अब पुँजी नै पनि भन्नुहोस् न, मतलब एउटा बाधा जस्तो, अडचन जस्तो बनिदिन्छ क्या तपाईँसँग धेरै थुप्रिएपछि नि। त त्यसले गर्दाखेरि अब फेरि डिस्ट्रिब्युसनको कुरा पनि भयो। जस्तो चिनकै समस्या पनि के भने अहिले पनि चिनियाहरू के कबुल गर्छन् भने उनीहरूको जुन यो समुद्रका छेउका सामुद्रिक सहरहरू छन् त्यो र हिन्टरल्यान्डको बिचमा ठुलो असमानता छ। यी सामुद्रिक सहरहरूमा चाहिँ एकदम झमाक झुमुक चला देखिन्छ होइन, तर त्यसको हिन्टरल्यान्ड चाहिँ अहिले पनि पछौटे स्थितिमा छ। त त्यो समस्या समाधान गर्न पनि त चिनले चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने एउटा परियोजनालाई चाहिँ अगाडि ल्याएको छ। अब उसको घोषित कुरो के छ भने हामी कसैलाई कलोनी बनाएर होइन, हामी चाहिँ एउटा म्युचुअल द्विपक्षीय बहुपक्षीय समझदारीमा विभिन्न प्रविधि, विभिन्न ज्ञान, विभिन्न संस्कृतिलाई चाहिँ एक ठाउँ संयोजित गर्न चाहन्छौँ र उन्नति गर्न चाहन्छौँ भन्ने खालको कुरा उनीहरूले गरेका छन्। तर अब धेरै फेरि अब
तर हामी कहाँ त त्यो बिआरआईमा जसरी यहाँले त्यो ज्ञान संस्कृतिको कुरा पनि चिनले त्यसमा ल्याएको छ भन्नुभयो नि, हामी कहाँ त बिआरआईका बारेमा त्यो ज्ञान संस्कृति लगायतका पाटाहरू छोएकै छैन। हामी कहाँ त बिआरआई भन्ने बित्तिकै देख्नु भएन राजनीतिक बहस, लोन या ग्रान्ट, अनुदान या ऋण, त्यसमा मात्रै छ नि। काङ्ग्रेस एमालेको पनि त्यसमै, दलहरू त्यसै। त्यसकारण यो बिआरआई भनेको आर्थिक पाटो मात्रै हो या त्यसबाहेक अन्यत्र पनि केही हो?
होइन, बिआरआई त एउटा समग्र परियोजना हो।
आर्थिक मात्र होइन।
विश्वलाई जोड्ने भनेपछि तपाईँ आर्थिक चिजले मात्रै जोड्न सक्नुहुन्न नि, तपाईँ धेरै चिजले जोड्न सक्नुपर्छ होइन। अब हाम्रो के छ समस्या भन्नुहुन्छ भने हाम्रो केही पनि तयारी छैन। हामी अहिले मात्रै यसको चर्चा गरिरहेछौँ। यो मिडियाले पनि, हाम्रो पत्रकारले पनि अब हाम्रो चाहिँ प्रधानमन्त्री चिनबाट फर्केर आइसकेको भोलिपल्टदेखि यो बन्द गर्छ होइन।
ए सकिन्छ।
त्यसपछि केही बिआरआईको पनि चर्चा छैन, केही पनि चर्चा छैन। त हाम्रो युनिभर्सिटीलाई सिद्ध्याइदिए, हाम्रो विश्वविद्यालयहरूमा हुनुपर्ने यो चर्चा परिचर्चा, त्यहाँबाट अनि बिस्तारै आउनुपर्ने बाहिर। त मुख्य कुरा के भने अब बिआरआईलाई यस्तो मान्नु पर्यो कि त्यो त आखिर चिनको परियोजना हो नि त, चिनले नेपाल सोचेर बनाएको परियोजना त होइन, होइन?
यसमा त सयौँ राष्ट्रहरू आबद्ध छन्,
नै आबद्ध भन्दा नि नेपालको हित कसरी गर्ने भन्ने दिमागमा राखेर बनाएको योजना हो र।
होइन?
त चिन कसरी मतलब अगाडि गर्ने, सस्टेन गर्ने, कसरी अगाडि बढ्ने भनेर बनाएको योजना हो नि त। अब हामीले त के भने त्यो परियोजनालाई राम्रो अध्ययन गरेर त्योभित्र हाम्रा हितहरू कसरी इन्सर्ट गर्न सक्छौँ। जस्तो भारतले एउटा ग्रान्ड कुनै परियोजना बनायो, योजना बनायो त भनेपछि मुख्य कुरा के भने मैले धेरै ठाउँ भनेको छु, यहाँ तपाईँसँग पनि भन्छु आज, नेपालकाले अहिलेसम्म आफ्नो दीर्घकालीन विकास रणनीति नै बनाएन क्या। राजनीतिक पार्टीहरूसँग पनि छैन। राजनीतिक पार्टीहरूसँग 25 वर्ष पछाडि कस्तो नेपाल बनाउन खोजेको भन्ने छैन। समृद्धि भनेको छ, वाहियात चाहिँ अमूर्त कुरा गरेको छ। के भए समृद्धि हुन्छ? तपाईँसँग कतिजना डक्टर भए तपाईँ समृद्ध हुनुहुन्छ कि, तपाईँ इन्जिनियर भए समृद्ध हुनुहुन्छ कि, तपाईँ कहाँ सुनखानी पत्ता लाग्यो भने तपाईँ समृद्ध हुनुहुन्छ कि? के हो समृद्धिको, के हो? What is समृद्धि? त नेपालले एउटा निर्दिष्ट चाहिँ आफ्नो लक्ष्य निर्धारण गर्नु पर्यो नि त। हामी 30 वर्षमा यो स्थितिमा पुग्छौँ कि हामी स्वास्थ्यमा यो स्थितिमा पुग्छौँ, शिक्षामा यो स्थितिमा पुग्छौँ, यो हुनु पर्थ्यो नि त।
त्यो प्रकारको चिन्तन र गृहकार्य त कहिल्यै देखिन्न।
हो। त त्यसै हुनाले अब तपाईँले अहिले भन्नुभयो नि त, अनि पैसाको कुरा आयो क्या। अब यो चिन्तन भए पो हाम्रो त्यो 25-30 वर्षको जो लङ टर्म योजना छ त्यो योजना हामी फेरि यो लुकाउने कुरा थिएन नि त। यो त हामीले भारतलाई, चिनलाई त पहिले भन्नुपर्छ कि हाम्रो प्राथमिकता यो है।
अहिले चिनले ठिकै छ, अनुदानमै भए पनि अरबौँ पैसा दियो, खर्च केमा गर्ने हामीले त्यो थाहा छैन, कार्यक्रम पनि छैनन्।
सुन्नु हो त, एकदम तपाईँले ठिक भन्नुभयो। अब त हामीले पो उनीहरूको अगाडि भन्नुपर्छ नि त, हाम्रो प्राथमिकता यो हो, हामी यो क्षेत्रमा अनुदान लिन्छौँ, यो क्षेत्रमा हामी ऋण पनि कबुल गर्छौँ, यो क्षेत्रमा हामी केही लिँदैनौँ, किन यो चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको कुरा हो, हामी यहाँ केही पनि लिँदैनौँ। त्यो भन्नुपर्छ नि त, त्यो भन्न सक्नुपर्छ नि त। त हाम्रो प्राथमिकता नभएपछि अब हाम्रा सबै छिमेकी, हाम्रा मित्र राष्ट्रलाई थाहा छ यिनीहरूले आफ्नो प्राथमिकतै छैन यिनीहरूको। त्यसो हुनाले उनीहरूलाई जे मन लाग्छ अथवा उनीहरूले जे ठान्छन् त्यही तपाईँको प्राथमिकता भनिदिन्छन्। उत्तरकोले एउटा प्राथमिकता भनिदिन्छ, दक्षिणकोले एउटा प्राथमिकता भनिदिन्छ, पश्चिमकोले आएर एउटा प्राथमिकता भनिदिन्छ, होइन? जस्तो भनौँ न, अहिले एउटा अमेरिकाले के प्राथमिकता भनिदिएको छ भने यो ट्रान्समिसन लाइन त अमेरिकाले भन्न सक्छ, त्यो त्यत्रो ज्ञानी जन्माउने देशले भन्न सक्छ कि यो क्लिन इनर्जी बेचेर कुनै देश धनी हुन्छ? संसारमा कसैले बेचेको छ? त्यो इनर्जी हामीले हाम्रो उद्योगमा, हाम्रो यातायातमा, हाम्रो चाहिँ कृषिमा उपयोग गरे पो हामी धनी हुन्छौँ। बिजुली बेचेर धनी हुने भन्छ
आफ्ना गाउँ सहरहरू अँध्यारो छ।
उसले। सुन्नु न, यो भन्दै आएको थियो नेपालीहरूले, हामीले भन्दै आएका थियौँ कि हामी बिजुली बेच्छौँ भनेर, होइन? त त्यसले गर्दा त्यो यिनीहरूको हाम्रो त्यो मूर्खतालाई बुझेर उसले त्यसमा बिजुली बेच्छ भनेर त्यही प्राथमिकता भनिदियो। नत्र भने त हाम्रो प्राथमिकता त के हुने भने शिक्षा हुनुपर्थ्यो, एकदमै राम्रो शिक्षा क्या। जुन मान्छेले 30-40 लाख युवाहरू बाहिर पठाइराखेको छ अहिले, त त्यो बाध्यतामा हाम्रा मान्छेहरू दक्ष र शिक्षित भएर, स्किल्ड र एजुकेटेड भएर अरबमा अथवा युरोपमा पुग्यो भने त धेरै पैसा कमाउँथ्यो नि त। 5 लाख जस्तो अहिले केरलबाट जाने इन्जिनियरले 5 लाख कमाउँछ, हाम्रो मान्छेले 40,000 कमाउँछ साउदी अरेबियामा। त शिक्षा हुनुपर्थ्यो नि त, होइन? किनभने शिक्षाले मान्छेलाई फेरिदिन्छ, मान्छेले संसार फेरिदिन्छ,
अब यसपटक चाहिँ तपाईँको एडभाइस के छ त? अब यो म बिआरआईमै फोकस छु, त्यसमा यो कार्यान्वयनको फ्रेमवर्कमा सिग्नेचर गर्ने कि नगर्ने त? हामीले हाम्रो राष्ट्र देशको हितको निम्ति बिआरआई छ कि छैन?
होइन? यो त ढुक्क भएर गर्ने, किनभने हामी एमसिसी बिना नगरेको भएदेखि यसमा पनि हामी सोच्नु पर्थ्यो। अब त सोध्ने ठाउँै छैन
लोनमै भए पनि हामीले सिग्नेचर गर्ने।
नै, शर्त त राख्ने नि, हाम्रो स्थिति त राखिदिने नि, हामीलाई अनुदान दिनुहोस् भन्ने। तर पहिले जुन घोषणा भइसकेको छ त्यो त कार्यान्वयन हुनु पऱ्यो नि त। जस्तो चिनिया राष्ट्रपतिले दिने भनेको सहयोग, यहाँ पर्यटन भित्र्याउने पर्यटकहरू, चिनिया पर्यटकहरू भित्र्याउने कुराहरू छ, चिनिया नाकाहरू खोल्ने कुराहरू छ, होइन? अब त्यसमा थपमा अब त प्रधानमन्त्री अथवा भनौँ न अहिलेसम्मका हाम्रा प्रधानमन्त्री अर्थमन्त्रीहरू हाम्रै पार्टीका जो भए पनि कम्युनिस्टहरू नै भए पनि उनीहरूले कहिले पनि समाजवादतिर हेरेनन्। समाजवादीहरूले चीनले जब समाजवाद सुरु गर्यो अथवा जनवादी क्रान्ति गर्यो 1949मा, त्यसपछि कहाँ कुन पोलिसी अपनाएको थियो, कहाँ प्राथमिकता दिएको थियो, रुसले कहाँ प्राथमिकता दिएको थियो, क्युबाले कहाँ दिएको थियो, भियतनामले कहाँ दिएको थियो, त्यो हेरेनन् यी कम्युनिस्ट भन्नेहरूले पनि। सबभन्दा त्यही गरेर बिग्रियो क्या। उनीहरू पनि अहिलेको उदार पुँजीवादमै रमाए, शिक्षा स्वास्थ्य आदि जस्तो चिज कहिले पनि प्राथमिकतामा परेन, किसान मजदुर प्राथमिकतामा परेन। त आफ्नो किसानलाई लिबरेट गरेपछि चीन महाशक्ति बन्यो। हिजो दास्तामा चाहिँ जेलिएको किसान छोराछोरी कहाँ पढाउने, बिमारी भएपछि कहाँ उपचार गर्ने, त यो खालको चिन्ताले सताइएको हाम्रै जस्तो स्थितिमा रहेको चिनिया किसानहरूलाई जब उसले लिबरेट गरिदियो भने मतलब तिम्रो नानी पढाउने पनि चिन्ता छैन, तिम्रो उपचारको पनि चिन्ता छैन भनिदिएपछि चिन एक महाशक्तिमा फेरियो अहिले, होइन? त भने चिनलाई अहिले हामीले भन्न सक्ने थप कुरा त्यो पहिलाको जुन चिजहरू छ त्यसको कार्यान्वयनसँगै हामीले यो भन्दा हुन्छ कि जस्तो हाम्रो चाहिँ 50,000 प्राथमिक तहका शिक्षकलाई तालिम दिएर पठाइदिनुहोस् रोटेसनमा, हाम्रा स्वास्थ्यकर्मीहरूलाई चाहिँ जुन प्राथमिक स्वास्थ्यकर्मीहरू छन् पब्लिक हेल्थमा काम गर्नेहरू, त उनीहरूलाई तालिम दिएर पठाइदिनुहोस् प्रविधिसहित। शर्त चाहिँ के भने प्रविधिसहित। अब हाम्रा चाहिँ कमसेकम 5 लाख किसानलाई, अगुवा किसानहरूलाई, वास्तविक खेती गरिरहेका किसानहरूलाई तपाईँहरूले गएर त्यहाँबाट तालिम दिएर पठाइदिनुहोस्, तपाईँहरूले कसरी खेती गरिरहनु भएको सक्छौँ त प्रविधिसहित।
यो प्रस्तावहरू हामीले राख्न सक्नुभयो।
किनभने प्रविधि भित्र्याउनु सबभन्दा महत्त्वपूर्ण कुरा हो। पुँजी र प्रविधि भन्छन् नि त। त पुँजी त बरु अब हाम्रै अहिले आन्तरिक स्रोत पनि अथवा त्यो रेमिटेन्स पठाउने जुन हाम्रो युवाहरू छन् त उनीहरूको पैसा ढुक्कले यहाँ बचत पनि हुन्छ, वृद्धि पनि हुन्छ भन्यो भने उनीहरू लगानी गर्न तयार छन्। अब यहाँ त सहकारी खोलेर खाइदिन्छन्, कोही के खोलेर खाइदिन्छन् भन्ने डरले बिचरा अब ती युवाहरू आफ्नो पैसा बाँध्न तयार छन्। बढाउनुभन्दा पनि जोगाउनु कसरी भन्ने चिन्ता छ क्या नेपालीहरूलाई, कमाउनेहरूलाई पनि।
अब यहाँनिर बिआरआई ढुक्क भएर साइन गर्दा हुन्छ भन्नुभयो। अब अब यो बीआरआईमा भूराजनीति पनि जोडिएको छ। एमसीसी बीआरआई भन्ने चिज त केवल नेपाल र चीनसँग मात्रै सम्बन्धित भएनन्, यसमा त अमेरिका पनि प्रत्यक्ष जोडिन्छ सरोकारका हिसाबमा। हामीले सिग्नेचर गऱ्यौँ भने त्यो भूराजनीतिमा खलबल आउने सम्भावना कति देख्नुहुन्छ? एउटा दोस्रो सँगसँगै जोड्छु म, हामी कहाँ जाँदाखेरि सत्तारूढ नै काङ्ग्रेस र एमाले ऋणमा हामी नगर्ने भनेर निर्णय गरेर एकतर्फी निर्णय गरेर जाँदैछन्, यसले के गर्छ?
नै अब यहाँ अस्ति एमसिसीको बेलामा चाहिँ एमसिसी नभई हुँदैन, एमसिसी भएपछि यो देश पहिला महाकाली सन्धि भयो भने यहाँ चाहिँ सबै यहाँ पैसै फल्न थाल्छ, सुन फल्न थाल्छ भन्नेहरू यिनै मान्छे होइनन्। त हामी नेपाली जनताको स्मरण शक्ति कमजोर छ भन्ने ठान्छन् क्या नेताहरू, बिर्सिहाल्छ भन्ने ठान्छन्। त अमेरिकादेखि यत्रो डराउनु पर्ने चिन के हो त? चिन बुझ्या छ हामीले? त हाम्रो विचारमा पहिला पनि एउटा कस्तो गलत अवधारणा छ भने अब चिन भनेको चाहिँ एकदमै पछौटे केही पनि होइन जस्तो। चिन भनेको त आजभन्दा 300 वर्ष अगाडि सिङ्क अफ the wealth भनिन्थ्यो, सम्पदाको चाहिँ सबैभन्दा ठुलो भण्डार चाहिँ त्यो थियो।
अमेरिकाले हामीलाई अप्ठ्यारो पारेको अवस्थामा चीनले रक्षा गर्छ?
सुन्नु न, हामी सबैलाई मित्र बनाउने, हामी असंलग्न रहने, हामीले आफ्नो असंलग्नता भनेको सबैसँग समान सम्बन्ध राख्ने, खुला सम्बन्ध राख्ने। लुकेर गर्न थालियो भने गलत हुन्छ। खुलेआम भन्ने हामीले एमसिसी गरेका छौँ आफ्नो शर्तसहित, हाम्रो संसदबाट पास गरेर हामी बीआरआईमा पनि सिग्नेचर गर्छौँ होइन, खुलेआम भन्ने। त किनभने अब यो जुन अहिले हवा भइरहेको छ, प्रचार भइरहेको छ कि भारत रिसाउँछ, अमेरिका रिसाउँछ, अन्त हामीलाई चिन रिसाउँछ भन्ने चाहिँ चिन्ता छैन, चिन पनि त हाम्रो छिमेकी हो होइन। भारत रिसाउँछ भन्ने बडा चिन्ता लिने, कोही रिसाउँदैन होइन। त आजको संसारमा भारत चाहिँ उसँग अरबौँ रुपियाँको चाहिँ डिल गर्छ, व्यापारमा संलग्न छ, अनि हामीलाई चाहिँ टाढा उसले बस भन्न सक्छ?
डिल गर्छ।
अमेरिका पनि त इन्गेज छ उसँग होइन। फेरि चिन भनेको उनीहरूका लागि बडो अनौठो बिरानो होला, हाम्रो त चाहिँ छिमेकी हो नि त। हामी त मतलब लाखौँ लाख वर्षदेखि सँगै छौँ चिनसँग। त त्यसो हुनाले अब हाम्रो यहाँ नेपालका बुद्धिजीवीहरूले, पत्रकारहरूले सबैले पनि बुझ्नु पर्यो चिन भनेको अब त्यस्तो अहिलेको संसारको सबभन्दा तीव्र रूपमा विकास गरिरहेको शक्तिशाली देश हो।
अब अन्तिममा नेकपा माओवादी केन्द्रले अहिलेको सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत विरोधी देखाउन प्रयास गरिएको छ। उनी चीन भ्रमण प्रधानमन्त्रीको यो जोडेर पनि र उनका गतिविधिलाई लिएर पनि। अब यसकारण प्रधानमन्त्रीको यो एक्सन जुन गतिविधिहरू भइरहेका छन् यो against of south and favour of north हो।
होइन। अब यो पहिला मलाई कन्क्लुड गर्न दिनुहोस्। चिन पनि शक्तिशाली छ, भारत पनि शक्तिशाली छ, अमेरिका पनि शक्तिशाली छ र हाम्रा मित्र राष्ट्रहरू शक्तिशाली भएकोमा हामी खुसी छौँ। तर यी सबै शक्तिशाली राष्ट्रहरूले आफ्नो हित पहिले चाहन्छन्। त्यसैले हामी एकदम लरीबरी लाएर चिन यस्तो महान, भारत महान भनिरहनु पर्दैन, नेपाल महान भन्नु पर्यो। नेपालको हितमा त्यसलाई कम्प्लिमेन्ट गर्ने नीतिहरू चाहिँ बनाउनु पर्यो होइन। जहाँसम्म तपाईँको प्रश्न छ, अब हामीले ओलीलाई भारत विरोधी या विरोधी के विरोधी देखाउन सक्ने स्थिति नै छैन। उनीसँग सर्टिफिकेट छ महाकाली सन्धिको होइन। त सर्टिफिकेट प्राप्त कङ्ग्रेस र एमालेलाई हामीले भारत विरोधी पनि देखाउन सक्दैनौँ, चीन विरोधी पनि बनाउन सक्दैनौँ। त्यो आफ्नो
उनीहरूसँग सर्टिफिकेट भनेको भारत पक्षधरको,
सबैले रिझाएका सर्टिफिकेटहरू नि होइन, नेपाललाई नोक्सानमा पारेर जसले रिझाएका छन् होइन।
नेपाललाई क्षतिग्रस्त पार्ने सर्टिफिकेट उनीहरूसँग छ।
त त्यसो हुनाले हामी के मतलब चाहन्छौँ भने फेरि यो देशमा हिजोसम्म हामी सबै एउटै पार्टीमा थियौँ। हाम्रो प्रधानमन्त्री ओलीलाई हामी धेरै केही भन्न पनि सक्दैनौँ, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँ त होइन, त्यो बिर्सन भएन नि त हामीले। त्यसले गर्दाखेरि जो हिजो घोषणा गरिएको छ त्यसलाई कार्यान्वयन गराउने कोसिस गर्नुहोस् होइन। अब काङ्ग्रेसले त अहिले तपाईँलाई तर्साउन दबाबमा राखेर खोजेको छ, धेरै नतर्सिनुहोस्। त्यस्तो प्रधानमन्त्री के प्रधानमन्त्री सधैँ दबाबमा रहने त कुन पार्टनर लिएर काङ्ग्रेसले के गर्छ अहिले?
त्यसैले
कांग्रेसले त नत्थी लगाएको छ ओलीको।
सुन्नुहोस् न, कार्यान्वयन गर्नुहोस्। अब कङ्ग्रेसका जो मान्छेहरू अहिले बिचरा त्यो मैले लगाएको छ त्यो सुनिरहेको थिएँ, उसमा त्यो अलिअलि क्रेडिबिलिटी थियो हाम्रो गगनको, त्यसलाई सिद्ध्याइदिनलाई त्यो गगनलाई त्यो कमिटीमा राखिदिएछन् क्या। अब त्यसले गर्दाखेरि कसैको दबावमा नपरिकन नेपालको हितमा जो हिजो हामीले घोषणा गरिसकेका छौँ, समझदारी भइसकेका छ, त्यसलाई कार्यान्वयन गराउन एकदमै व्यवहारिक रूपमै एउटा टाइम फ्रेमै बनाएर त्यो बनाउनु पर्यो। एक दोस्रो कुरो हाम्रो हितलाई हेर्नु पर्यो। अहिले हाम्रो हित भनेको अब पहिला हतार हतारमा चाहिँ कमिसन र कुनै के को चक्करमा चाहिँ एयरपोर्ट बनाउने कुनै के बनाउने त्यस्तो होइन। हामीले अहिले पनि शिक्षा स्वास्थ्यका पूर्वाधारहरू बनाउने होइन र ती कुरालाई विकसित गर्ने। त नेपाली जनता चाहिँ को दिमाग विकसित भयो भने संसारमा कसैले रोक्न सक्दैन। त हाम्रो प्रधानमन्त्रीले पनि अहिले त्यहाँ गएर यसलाई कार्यान्वयन गराउने र थप सदाशयतापूर्वक चीनले केही चाहिँ हामीलाई सहयोग गरोस्। जस्तो त्यो ऋण भनेर पैसा माग्ने अनि पछि त्यसलाई अनुदान बढाइदिनुहोस् भन्ने होइन कि त्यो त उसको सदाशयताको कुरा हो, उसको गुडविलको कुरा हो होइन। त हामी एउटा छिमेकी हौँ, त हामी छिमेकमा चाहिँ एकदम गरिबी राखेर, पोभर्टी राखेर अनि चीन र चाहिँ भारत एकदम विकसित भएको त्यो सुहाउँदैन पनि। र तपाईँहरूको जुन ग्लोबल पोलिटीमा तपाईँहरू केही रोल खोजिरहनु भएको छ चीन र भारत, हामी त्यसमा सहयोग गर्छौँ एउटा देशको रूपमा, एउटा राष्ट्रको रूपमा। अब हामीलाई तपाईँहरू जत्तिकै विकसित नभए पनि कमसेकम तपाईँहरूको छेउसम्म पुग्ने ढङ्गले सहयोग गर्नुहोस्, त्यो भन्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री राम कार्की हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।